नेपाल भलिबल संघ त्रिपुरेश्वरको स्वीकृति, कोशी प्रदेश भलिबल संघको समन्वय तथा जिल्ला भलिबल संघ सङ्खुवासभाको आयोजनामा राष्ट्रिय रेफ्री क्यान्डिडेट कोर्ष खाँदबारीमा सम्पन्न भएको छ। चैत्र 11 गते सुरु भएको कोर्समा कोशी प्रदेशका 14वटै जिल्लाबाट 64 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। नेपाल भलिबल संघका उपाध्यक्षद्वय भरत शाह र गौतम प्रसाद लासीभाको उपस्थितिमा कोर्स सञ्चालन गरिएको थियो। चैत्र 11 गते जिल्ला समन्वय समितिको हलमा औपचारिक उद्घाटन गरिएको कार्यक्रम मंगलबार सोही स्थानमा औपचारिक कार्यक्रम गरी समापन गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख महेश थपलियाले कोशी प्रदेशमा नै पहिलो पटक सङ्खुवासभाको खाँदबारीमा राष्ट्रिय रेफ्री कोर्स सञ्चालन गर्न भूमिका निर्वाह गर्ने सबै पक्षलाई धन्यवाद ज्ञापन गर्नुभयो।
यो कोशी प्रदेशकै लागि पहिलो, यस अर्थमा म यो कार्यक्रम ल्याउनका लागि मेहनत गर्ने जिल्ला भलिबल सङ्घ र यसै जिल्लाबाट नेसनल भलिबल सङ्घमा प्रतिनिधित्व गर्नुहुने केन्द्रीय सदस्य प्रवीण श्रेष्ठज्यूलाई म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम ल्याउनका लागि केन्द्रीय भलिबल सङ्घ र कोशी प्रदेश भलिबल सङ्घले जुन किसिमको सहयोग र सद्भाव देखायो, त्यसका लागि म सम्पूर्ण भलिबल सङ्घको केन्द्रीय समितिलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले नेसनल रेफ्री क्यान्डिडेट कोर्समा सहभागी सम्पूर्ण साथीहरू जो हुनुहुन्छ, जसले सहभागी जनाउनु भयो, त्यसका लागि पास फेल त गौतम सरकै हातमा छ, तथापि तपाईँहरू सबैलाई यो कोर्स कम्प्लिट गर्नुभएकोमा हार्दिकतापूर्वक बधाई ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्य, खाँदबारी नगरपालिका प्रमुख थपलिया, उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्य, जिल्ला स्थित खेल सम्बद्ध कार्यालय र संस्थाका प्रतिनिधिहरू, प्रशिक्षक र प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो।